भदौ शुक्ल पक्षको चतुर्थी तिथि, भाद्रमा शुक्ल पक्षको चतुर्थी तिथि मध्याह्नको समयमा भगवान गणेशको अवतार भएको कुरा गणेश पुराण, शिव पुराण आदिमा पाइन्छ। यो दिनलाई गणेश चौथी नामले जानिन्छ। दर्शकवृन्द, आज म यहाँहरू समक्ष गणेश चतुर्थी, तीजको भोलिपल्टको चतुर्थी, गणेश चतुर्थीको विशेष जानकारीमूलक यो अडियो रिपोर्ट राख्न गइरहेको छु। के हो गणेश चतुर्थी, गणेश चतुर्थीमा के गर्ने के नगर्ने र विशेष गरेर गणेश चतुर्थीमा गर्नै नहुने एउटा काम रहेको छ, त्यो काम के हो, यावत कुराको जानकारी आजको यो अडियो रिपोर्टबाट प्राप्त हुनेछ। दर्शकवृन्द, अन्तिमसम्म सुनेर साथ दिनुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। विशेष गणेशजी भनेका हामी हिन्दू सनातनीहरूका प्रथम पूज्य देवता हुन्। सनातन धर्म हिन्दू धर्मानुयायी समर्थकका पञ्चदेवतामा गणेशजीको प्रमुख स्थान रहेको छ र विशेष कलौ चण्डी विनायकौ भन्ने उक्तिले पनि गणेशको पूजा आराधना विशेष फलदायी मानिन्छ। शुभकामनामा पनि गणेशकै स्तुतिगान गरिन्छ। यिनको मुख हात्तीको जस्तो, पेट एकदम ठुलो, बाँकी शरीर मनुष्यकै जस्तो र चार हात भएका स्वरूपको शास्त्रमा वर्णन गरेको पाइन्छ। गणेश चौथीदेखि 10 दिनसम्म यानि कि भाद्र शुक्ल चौथीदेखि भाद्र शुक्ल चतुर्दशीसम्म भगवान गणेशको विशेष उत्सव, व्रत, उपासना गर्ने विधि शास्त्रमा वर्णन गरेको पाइन्छ। गणेशजी शुभ लाभको प्रतीक हुनुहुन्छ। यस दिन विशेष प्रकारले पूजा गर्नाले, उपवास गर्नाले सन्तान, सम्पत्ति, सौभाग्यको प्राप्ति हुन्छ भने कुनै पनि अरिष्ट ग्रहको अनिष्ट प्रभाव परिरहेको छ भने पनि भगवान गणेशको पूजा आराधना वन्दना गरे पश्चात भगवान गणेशका कृपाले सबै ग्रहहरूको दोष पनि शान्ति हुन्छ। शुभ लाभका प्रतीक हुनुभएका गणेश भगवानको जन्म भएको गणेश चौथीमा राति चन्द्र दर्शन गर्न भने निषिद्ध गरिएको छ। गणेश चौथीको चन्द्र दर्शन गर्नाले गर्दै नगरेको क्लेश अर्थात् झुटो आरोप लागेर कलङ्कित तुल्याउँछ। यसैले यस चौथीको रातमा चन्द्र दर्शन भुलेर पनि गर्नु हुँदैन भन्ने शास्त्रीय भनाइ छ। यसमा स्वयं भगवान गणेशले नै चन्द्रमालाई श्राप दिनुभएको कथा पनि पाइन्छ र यसबारे श्रीमद् भागवत महापुराणमा र अन्य पुराणहरूमा पनि स्यमन्तक मणिबारे अति सुन्दर कथा पनि श्रवण गर्न पाइन्छ। भगवान श्रीकृष्णलाई स्यमन्तक मणि चोरीको आरोप लाग्दछ र भगवानले खोजी गर्दै जाँदा जाम्बवन्त जो एक भालु प्रजातिको जीव हो, उसका गुफामा भेटाएर सो जाम्बवन्तसँग युद्ध गरी मणि ल्याएर आफूलाई लागेको कलङ्क मेटाउनु भएको थियो। यो कलङ्क लाग्नुको कारण के थियो त भने जब कृष्ण 7 महिनाका हुनुहुन्थ्यो, 4 हात पाउले हिँड्ने गर्नुहुन्थ्यो, नन्द बाबाका विशाल आँगनमा कुनै दिन हिँड्दै हुनुहुन्थ्यो। त्यसै बेला साँझ पख आँगनमा एक ठुलो थालमा पानी भरिएको र त्यसै थालमा आकाशको गणेश चौथीको हँसिया जस्तो आकारको चन्द्रमाको छायालाई राम्रो मानेर छल्याङ छुलुङ गरेर हँसिया आकारको चन्द्रमालाई समात्न खोज्नु भएको थियो। अबोध बाल अवस्थामा गणेश चौथीको चन्द्रमा दर्शन गरेकोमा वयस्क अवस्थामा भगवान श्री कृष्ण जस्ता 14 भुवनका मालिकलाई पनि अपवाद लागेको थियो भने सामान्य मनुष्यलाई त झन प्रभाव नपार्ने कुरै भएन। त्यसैले उक्त चौथीको चन्द्र दर्शन निषेध गरेको पाइन्छ। गणेश चौथीमा चन्द्रमाको कथम कदाचित झुक्किएर पनि दर्शन भइहाल्यो भने त्यो दोष निवारणका निम्ति मङ्गल चौथीका दिनमा चन्द्रमाको दर्शन गर्ने अथवा आश्विन शुक्ल द्वितीया नवदुर्गाको द्वितीयका दिनमा घटस्थापनाका भोलिपल्टका चन्द्रमा को दर्शन गर्नाले सो दोष काटिने छ भनी पुराणमा विशेष उल्लेख गरेको पनि पाइन्छ। विशेष गरेर गणेश चौथीका दिनमा व्रत उपासना गरी भगवान गणेशको पूजा आराधना वन्दना गर्नाले, भगवान गणेशका शरणमा पर्नाले जीवनमा पर्ने अनेक प्रकारका दुःख कष्ट क्लेशहरू निवारण भएर यस जीवनमा मनुष्यलाई चाहिने सुख समृद्धि सौभाग्य सन्तान हरेक प्रकारको सुख प्राप्ति हुने र परलोकमा पनि भगवानको कृपा रहने शास्त्रमा वर्णित भए अनुरूपले गणेश चौथीमा विशेष भगवानको उत्सव गर्ने विभिन्न स्थानमा विभिन्न प्रकारले ठाउँ अनुसारको देश अनुसारको रीति चाल चलन अनुसारले गणेशको पूजा उत्सव मनाउने परम्परा धेरै वर्ष पहिला यानि कि पौराणिक कालदेखि नै चलिआएको छ। दर्शकवृन्द, के कस्तो लाग्यो? अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। र यो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सिद्ध बाबाले सबैको कल्याण गरून्, भगवान गणेशले सबैको कल्याण गरून्। जय होस्।